आदरणीय श्रोताहरू, हामीलाई एउटा पुस्तक प्राप्त भएको छ सनातन धर्म गुटिका भनेर, जसलाई पण्डित भीमप्रसाद अधिकारीजीले लेख्नु भएको छ। सहज रूपमा तपाईँ हामीले सुनिरहेको प्रसङ्गलाई उहाँले पद्यमा लेख्नु भएको छ। जगतको सृष्टि र नारकी गतिको चर्चा सन्तहरूले के कसरी बताउनु भएको छ भन्ने सम्बन्धमा हामीले चर्चा गरेका थियौँ भने अब स्वर्गको वर्णन गरिएको छ। यहाँ स्वर्गमा जाँदा कस्तो छ त? जसले पुण्य गरेर स्वर्गतिर गो त्यो पुण्य साथ मैली आफ्नो पुण्य बसेर भोग गरला आनन्दले स्वर्गमै। बस्ने दिव्य महल छ सुन्दर त्यहाँ, सरजाम छ त्यसमा भरी, नोकर चाकर छन् सहार गर्ने स्नानादि गर्दा पनि। भोजन अमृत तुल्य मिल्दछ त्यहाँ मिष्टान्न नानाथरी, घोडामा रथमा सवार गर्छन् सर्वत्र देवताशरी। खेल्ने ठाउँ पनि छ सुन्दर अति उद्यान शीतल दिने, फल फुल छन् रसिला सुगन्धित मिठा मनलाई लोभ्याउने। पानी छन् हिटी ताल पोखरी नदी खेल्ने नुहाई तर, साथी सङ्गति अप्सरा र सुर औ गन्धर्व विद्याधर। गर्मी ठन्डी हुँदैन त्यो जगतमा वातावरण सुन्दर, बस्छन् वज्र लिएर इन्द्र करमा केही छैन त्यस्तो डर। नाचगान खुबसित गर्दछन् अप्सरा गन्धर्व त्यो सुन्दर, रेखे देख इन्द्रजीबाट हुन्छ सबको पर्छन् उनैका भर। जहिलेसम्म रहन्छ पुण्य अघिको यही सुखमा बस्दछन्, पुण्य क्षीण जब हुन्छ दिव्य शरीरै छोडी यहाँ आउँछन्। विद्वान उच्च धनी ती ब्रह्मकुलमा फेर जन्म लिन्छन् पनि, आफ्नो कर्म सम्हाल्दछन् तप गरी वैकुण्ठ जान्छन् नि। यही हो पुण्यभूमि भनेर पृथ्वीलाई सबै वेदले भन्छन् बाणी अवश्य सत्य छ भनी त्यही मान्नु हो हामीले। चोरी झुठ अधर्म दुर्वचन लोभ हत्या र हिंसा पनि छोडी सत्य दयालु भाव गर्नु सन्तुष्ट ज्ञानी बनी। यो हो पुण्यथलो यहाँ तप गरी वैकुण्ठ जान्छन् तरी, अर्को मार्ग त छैन काहीँ हरिधाम जाने जगत यो शरीर। राम्रा कर्म गरेर स्वर्ग पछि फेर मुक्ति समेत पाइने, पापी कर्म गरेर नर्कहरू नै 84 लाख भोग हुने। यस्तो ज्ञान हरिले स्वयं दिनुभयो वेदादिका वाक्यमा, तस्मात् वेद बुझेर कर्म नगरे जाइन्छ नरकैमा। फेरि श्री हरिले अनेक रूपमा लिएर अवतारहरू शिक्षा गर्नुभयो सबैतिर घुमी यसलाई मान्ने गरौँ। देवर्षिहरू फेर तपस्वीहरूले मुनिन्द्र ब्रह्मर्षिले सप्तर्षि मनु आदिले यही कुरा भन्छन् सबै ज्ञानीले। त्यो स्वर्गको सम्बन्धमा बताइयो भने भगवान कहाँ छन्, नरकमा दुःख के छ भन्ने प्रश्न पनि धेरै व्यक्तिको मनमा अहिले आएको देख्दछौँ। यस सम्बन्धमा भनिएको छ, हरिरेव जगद जगदेव हरिर हरितो जगतो नहि भिन्न तनुः इति यस्य मतिः परमार्थगति स नरो भवसागरमुद्धरति। जगतै हरि हुन् हरि नै जगत, यही बुद्धि हुँदा तरिने छ भव। हरिदेखि पृथक छ कहाँ शरीर, सब प्राणी महा हरिकै छ घर। ती ठुला ऋषिदेखि प्राणी जति छन् साना कीटाणु तक, ती सबका घटमा उनै हरिजी छन् ब्रह्माण्डमा व्यापक। संसारै हरिको उनै हरि जगत, यो देह उनकै भयो। जसले सम्झन सक्छ त्यो हरिलीला संसार सागर तर्यो। यो भूर्लोक अत्यन्त उत्तम भयो, सत्कर्म गर्ने थलो। वेदको उक्ति बुझेर कर्म गर्दा होला त्यसैको भलो। जहिले कर्म गरिन्छ जे जति सबै कृष्णार्पणम भन्दिनु। सात्विक शुद्ध पदार्थ मिल्दछ जहाँ आनन्द मानिलिनु। हत्या आदि कुकर्म वेदरहितका कर्मै नगर्नु अनि गर्दा फल पछि मिल्छ नर्कहरू ती 84 लाखै पनि। रौरव आदि अपुण्यका नरक छन् पदमार्बुदै दुख दिने। जुठो अन्न र जल दियो यदि भने त्यो मात्र हो पाउने। काहीँ कीट पतङ्ग खान्छ त्यसले विष्ठा रगत पिप खकार, त्यस्तै भोजन मिल्छ त्यो नरकमा त्यो हुन्छ कहिले सुधार। प्रमाण वेद पुराण छन् ऋषिहरू साधुहरू भन्दछन्, ज्ञानीबाट बुझेर कर्म गर्दा सत्पुण्य त्यो भन्दछन्। प्राणी कीट पतङ्ग आदि शवती छन् ईश्वरैका भर, ब्रह्माण्डै प्रतिकात जीवहरूमा खुवाउने को छ र। सारा गर्भ महा खुवाउँछ उही फेर जन्मिने बित्तिकै, खाना खान सिकाउने छ उही नै सक्दैन अर्को कुनै। त्यसको प्राण बचाउने पनि उही वेकाल मर्दैन त्यो, आउँछन् अपवाद टार्दछ उही 84 लाख जीवको। लैनी गाई जसोरी लाग्दछ पछि बाछो जता गोउतै, त्यस्तै ईश्वर जान्छ प्राणीतिर नै त्यसलाई जोगाउनै। जन्मै जन्म महा यसै किसिमले जीवलाई पाल्छन् हरि। साधु सन्तहरू बुझेर यी कुरा बस्छन् तपस्या गरी। सोचौँ साधुहरू गृहस्थ नबनी घर छोडी जीवनभरि, बस्छन् जङ्गल आदि आश्रममा पाल्छन् त्यहाँ श्रीहरि। जस्ता रीतसित प्राणी खान्छ जति थोक मुखबाट पेटमा पुगी, सारा अङ्ग समेत अघाउँछ सबै ती इन्द्रियै छन् जति। आँखा कान महा र घाँटी शिरमा जहाँ दुखे तापनि मुखले औषधि खान्छ पुग्छ भुँडीमा ठिक हुन्छ रोग जुन पनि। त्यस्तै रीतसित खुवाउँछन् नि हरिले अदृश्य रूपमा रही, फल फुल भई रुखमा कि दान रूपले खुवाउँछन् श्रीहरि। यही रीतले जगतैभरि अनि सबै ब्रह्माण्डका जीवको पोषण गरिदिनुहुन्छ कर्म अनुसार भरिन्छ पेट प्राणीको। त सारा संसारमा ब्रह्माण्डभरि नै भगवान नै भगवान हुनुहुन्छ भन्ने सम्बन्धमा भनिएको छ। जल फल अन्न र घाँस पात सबका आमाहरूमा पनि रस अमृत अनि दुधभित्र हरि नै बस्छन् अनेक स्वाद बनी। पानी आर्द्र र अन्नमा अमृत भई फल आदिमा स्वाद अनि झारपात तृण लहरा र वृक्षहरूमा विष औषधि नै बनी। घटघटमा बसी खुवाउने पनि उनै सर्वेन्द्रियलाई नै। कर्मैको फल जे छ जीवहरूको त्यही खान दिन्छन् हरि। सारा वेद र शास्त्रका वचनमा वास्तै नराखी जब अहंकार गरी कर्म गर्छ जसले त्यसमा दुखै फल्दछ। सोही फल सब मिल्छ यही जगतमा त्यही भोग्छ कर्ता पछि। दुखी ठाउँमा बसाई त्यही फल भोगाउँछन् श्रीहरि। किसानले जुन बिउ रोप्छ भूमिमा त्यही खान्छ पाकेपछि। अर्काले सुख भोग गर्छ उसको सत्कर्मको फल बसी। त्यही कारणले त न्याय बनियो आ आफ्नो खाने भनी। सतको कर्म गरेर आर्जन गरी खाने तिनै हुन्धनी। यस्तो सृष्टि रहेछ श्री प्रभुजीको खेलबाड जस्तो गरी। नाना जीवहरू गरेर रचना खेलाउँछन् श्रीहरि। मायालाई रचेर छाडिदिनुभो लागिन् ती जीवका पछि। सारा जीवहरू छेकिए जगतमा बस्छिन् ती पर्दा बनी। खेल्छन् मोहित भई ती देव असुरै माया सुजालमा परी। यो मेरो भनी लड्दछन् ती दुईटै हेर्छन् तमासा हरि। त्यस्तै मानिसले चरा र पशुले अज्ञानी भई मन परी काटमार लुटपिट गर्दछन् तिनीहरू हेर्छन् तमासा हरि। मायाका परिमोहमा जीवहरू अज्ञानमा छन् जति। रातो दिन झगडा गरी दिन सबै बिताई गर्छन् खती। आफ्नो केही पनि छैन यो जगतमा देहै पनि दैवको। रित्तै जानु छ भोलि कर्म छ जता के काम यो क्रोधको। आदरणीय श्रोताहरू, जीवनमा क्रोध किन गर्नु, तेरो मेरो किन भन्नु भन्ने सम्बन्धमा धेरै मननीय प्रसङ्ग यहाँहरू समक्ष राख्यौँ। त्यस्तै गरी अरू पनि धेरै प्रसङ्ग छ, हामी आगामी दिनमा पनि यहाँलाई श्रवण गराउनेछौँ।